महिला हराएको सूचना खोजीका लागि सबैले यो भिडियो शेर गरिदिनुहोला। नाम ननिता रोका, वर्ष 28, ठेगाना लुङ्ग्री 6 गुमचाल रोल्पा। खोजीका लागि सबैले यो भिडियो सक्दो शेर गरिदिनुहोला। 4 महिना अघि घरबाट घाँस काट्न हिँडेकी महिला उतै बेपत्ता भइन्। बुहारी हराएपछि घरमा रहेकी यी वृद्ध सासु आमालाई निकै कष्टपूर्ण दिनहरू बिताउनु परेको छ। बुहारीकै चिन्ताले दिन प्रतिदिन आमालाई गलाइरहेको छ। बुहारी खोजीका लागि स्थानीय प्रहरी जिल्ला प्रशासन कार्यालय रोल्पामा बुहारीको हुलिया दिइसकेको बताउँछिन्।
खाएको के गरौँ, हामीले त्यही दिन गोठा गएनौँ।
हजुर।
गोठा बुढा ससुरा थिए, बारी घाँस काट्न गयो, ससुरा गोठा गए, मै घर थिएँ।
हजुर। उम्, उम्,
अन्त भोलि बिहान बेलुका त तिनी ससुरा त घर आउने, बुहारी गोठा बस्ने हो।
उम्, उम्,
सम्पत्ति हेर्ने, घाँस काटेर लैजाने, अन्त सम्पत्ति हेर्ने, बेलुका बुहारी गोठा बस्ने, ससुरा घर आउने हो। ससुरा त घर आइनन्।
उम्,
यस सन्दर्भमा चाहिँ अब हुन त मेरो घर र उहाँहरूको घर चाहिँ नजिक नजिक छ होइन।
हजुर हजुर।
उहाँको श्रीमान चाहिँ अब कमाउने भनेर हामी एउटा चाहिँ अब यो चाहिँ अब हामी एउटा नेपालीहरूको एउटा परिस्थिति बाध्यताको कुरो हो, जो कि हामी चाहिँ एउटा विदेशी नपर्ने एउटा बाध्यता पनि हुन्छ छ हामीमाथि होइन।
साझा समस्या।
उहाँको श्रीमानले चाहिँ विदेशमा गइसकेपछि राम्रो पैसा कमाएर घर पनि पठाउनु भएको र यस सन्दर्भमा फेरि घर पठाइसकेपछि उहाँहरूले एउटा दुई तलाको आरसिसी घर यहाँदेखि देखिन्छ, त्यो घर पनि हाल्नुभयो होइन।
ए हजुर।
जहाँसम्म उहाँहरूको चाहिँ एउटा परिवारमा अब हामीले राम्रै मिलोमतो भएको देख्थ्यौँ, तर अब यस बिचमा चाहिँ गत जुन असोजको 22 गते उहाँ चाहिँ घाँस काट्न के अरे काटेर म गोठमा चाहिँ सम्पत्ति लैजान्छु भनेर घरदेखि उहाँ चाहिँ निस्किनुभयो।
ए
अनि निस्किसके पश्चात अब उहाँ चाहिँ गोठमा पनि नभएको जानकारी भइसकेपछि गाउँघरमा र आफ्ना नाता कुटुम्बहरू
उम्, अँ,
सँग चाहिँ अब सोधपुछ छलफल अब चाहिँ प्रतिक्रियाहरू भए, तर कतै पनि उहाँहरूले चाहिँ अब त्यस्तो चाहिँ अब कुनै पनि आएको अथवा त्यो तिनी महिला चाहिँ यो ठाउँमा छिन् भन्ने खालको चाहिँ एउटा सूचना चाहिँ हामीले पाउन सकेनौँ।
हजुर। उम्,
नसकिसके पश्चात अब बिचमा फेरि उहाँले के गरिदिनु भयो भने उहाँले जुन चलाउटी गरेको मोबाइल चाहिँ अब स्विच अफ गर्नुभयो होइन।
हजुर।
त्यसपछि बिचमा एकपटकि वाइफाई यो नेटवर्किङबाट श्रीमान चाहिँ विदेशमा हुनुहुन्छ, जो कि अब अहिले कुवेतमा हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, उहाँसँग चाहिँ फोनमा जोडिनु भएको थियो अरे उहाँ। अनि जोडिसके पश्चात उहाँहरूको अब के भयो त कुराकानी भनेर हामीले सोधपुछ गर्दा चाहिँ अब म चाहिँ कहीँ पनि आएको छैन, अब के अरे अब काम गर्न आएको छु, म केही दिनपछि फर्केर घर जाने हो भनेर भन्नुभयो भन्ने कुरो जानकारी आयो।
ए उम्, उम्,
आइसके पश्चात चाहिँ अब के हो त अनि कहाँ हुनुहुन्छ भन्ने खालको कुरो हामीले पनि उता विदेशमा अब के अरे खबर आदान प्रदान भयो।
उम्,
भइसके पश्चात अब उहाँले चाहिँ कुन ठाउँमा छ, के काम गर्नको लागि आएको, के पिडाले आएको भन्दा चाहिँ अब त्यसको चाहिँ कुनै न प्रतिक्रिया नदिएको। अनि नदिइसके पछाडि चाहिँ अब बिचमा चाहिँ फेरि सम्पर्कविहीन अब चाहिँ के अरे भएको अब चाहिँ जानकारी चाहिँ हामीले पाएको थियौँ होइन।
ए
अनि त्यसकारण त्यसपछि अहिले चाहिँ अब पछिल्लो पिरियडमा चाहिँ जो हुनुहुन्थ्यो उहाँ अब नेटवर्किङबाट पनि टाढा, अनि चाहिँ अब कुनै पनि सूचना अब चाहिँ हामीले चाहिँ आदान प्रदान नभइसकेपछि उहाँको खोज तलासी गर्नुपर्ने भयो।
उम्, उम्।
अनि खोज अनुसन्धान गर्ने क्रममा हामीले चाहिँ के अरे हाम्रै यो इलाका प्रहरी कार्यालय झिलाङ्गीले गुमचाल मार्फत हामीले चाहिँ एउटा हुलिया परिपत्र पनि गरेका थियौँ।
हुलिया गरेको 23 गते हो।
त्यसपछि त्यस पश्चात चाहिँ अब प्रशासनका साथीहरूसँग पनि अब कुराकानी त भइराखेको नै छ र अन्य साथीहरूसँग
यहाँको जिल्ला प्रशासन कार्यालय लिबाङ, त्यहाँ पनि हुलिया दिनुभएको छ।
हजुर लिबाङमा होलिया परिपत्र चाहिँ गुमचालले गरिसकेको छ भन्ने जानकारी अब उहाँले चाहिँ हामीले सबै गरिदिइसकेका छौँ भनेर यसरी जानकारी
त्यसपछि केही सूचना आएको छ त्यताबाट, फेला पर्ने नपर्ने केही सङ्केतहरू जानकारी,
त्यो चाहिँ अब फेला पर्ने या नपर्ने भन्ने सम्बन्धमा चाहिँ अझै अब चाहिँ हामीले परिपत्र गरिसकेका छौँ, तर मान्छे चाहिँ फेला परेको छैन भन्ने।
कुनै सूचना छैन? ए कस्तो थियो स्वभावको हिसाबले उहाँ चाहिँ? तपाईँको नजिकको छिमेकी प्लस नातेदार पनि पर्नुभयो, के लाग्छ उहाँ चाहिँ यसरी कुनै गलत बाटो अपनाउनु पर्ने त्यस्तो आचरणका हिसाबले कस्तो हुनुहुन्थ्यो उहाँ चाहिँ?
उहाँ चाहिँ अब धेरै मिजासिलो पनि हुनुहुन्थ्यो, नातेदारहरूसँग अब राम्रोसँग बोल्ने, खासै अब त्यस्तो समाजमा उशृङ्खल खालको कोही त हुन्छ नि त्यस्ता उशृङ्खल बोल्ने होइन, त्यस्तो खालको पनि हुनुहुन्न थियो उहाँ चाहिँ। जे होस् उहाँ चाहिँ एउटा व्यावहारिकता र जिम्मेवारिता खालको नै मैले देख्थेँ उहाँलाई।
उहाँ चाहिँ एकाएक घरबाट चाहिँ के अरे श्रीमान घरमा नरहिसकेपछि विभिन्न अन्य अन्य परपुरुषहरूसँग टेलिफोनमा जोडिने अथवा अरूसँगको अनैतिक सम्बन्धमा त्यस्तो कुनै थिएन।
त्यस्तो फोनमा के गरेको के त
त्यस्तो चाहिँ खासै हामीले शङ्का पनि थिएन र खासै त्यस्तो गरेको चाहिँ अब गतिविधिहरू पनि हामीले देखेनौँ। जस्तै अब आन्तरिक रूपमा उहाँले चाहिँ गोप्यवाद अथवा कसैलाई पनि थाहा नहुने गरी अब कोही परपुरुषसँग अब फोन गर्नुहुन्थ्यो अथवा त्यस्तो कुनै लिङ्क थियो भने त्यो हामीलाई थाहा भएन। तर बाह्य रूपमा चाहिँ त्यस्तो खासै नराम्रो हरकत, नराम्रो चाहिँ अब क्रियाकलापहरू चाहिँ देखिएन।
विवाह गरेको 9 वर्ष भएको रहेछ। 9 वर्षसम्म यति राम्रोसँग घर परिवार चलाएको मान्छे यसरी एकाएक हिँड्ला भन्ने त्यो कल्पना बाहिरको कुरा रह्यो। कतै कल्पना गर्नुभएको थियो यसरी यो मान्छे जाला अथवा बेपत्ता होला भन्ने के लाग्थ्यो सर?
हामीले त्यस्तो लाग्ने थिएन, लागेको थिएन सर। किनभने अब त्यो लाग्ने अब त्यस सन्दर्भमा चाहिँ यसो छ, अब उहाँहरूको विवाह चाहिँ एउटा लभ म्यारिज हो।
हजुर,
लभ म्यारिज भइसके पश्चात अब हामीहरू सामाजिक परम्परा अनुसार धुमधामसँग राम्रोसँगै विवाह भएको थियो। र चाहिँ त्यति मात्र नभएर एउटा उहाँले कानुनी रूपमा पनि अब एउटा चाहिँ के अरे एउटा विवाह दर्ता नागरिकता समेत एउटा प्रमाणपत्र उपलब्ध उहाँले पाइसकेको हो होइन श्रीमानको तर्फबाट।
श्रीमानकै तर्फबाट।
अनि उहाँको आचरण स्वभाव अनुसार उहाँ चाहिँ यस्तो चाहिँ अब भनौँ द्वय चरित्र गर्ने होइन, अनि त्यसपछि अब यस्तो खालको हरकत गरेर चाहिँ घरै छाडेर चटक्कै होइन कसैलाई पनि थाहा नहुने गरी सायद अब चाहिँ यसरी जानुहुन्छ जस्तो त हामीलाई लाग्दैन थियो। तर 81 अब पछि चाहिँ अब 22 गते पछि चाहिँ अब हराउँदा चाहिँ हामीले के सोच्यौँ भने पहिलो त मान्छे एउटा चाहिँ सम्पर्कविहीन भइसकेपछि अब त्यस्तो घटना परिघटनाबाट अब चाहिँ हुने त सम्भावना थिएन। तर एउटा नाता कुटुम्बमा हुन्छ नि कहिले कसो एउटा मन बिग्रिएर कुनै हुन्छ मान्छेको आत्मामा केही सोच चिन्ताहरू हुन सक्छन्। अब त्यसरी चाहिँ एउटा नाता कुटुम्बमा जानु भएको छ कि भन्ने हामीलाई ठुलो एउटा चाहिँ विश्वास थियो। तर त्यस
इष्टमित्र आफन्तहरू सबैतिर सोधपुछ गरिसक्नुभयो, कहीँ पनि आएको कुनै सूचना मिलेन।
सबैतिर सोधपुछ गर्यो छैन, अहिलेसम्म कुनै त्यस्तो चाहिँ सूचना भएको
अनि घाँस काट्नका लागि निस्केपछि घाँस काट्न गएको स्थानतर्फ खोजीका लागि कतै भिरबाट लोटेको जस्तो त्यस्तो सङ्केत छ छैन?
रोटिन
छैन। त्यस्तो होइन सर, अब किनकि अब धेरै टाढाको जङ्गलमा होइन, एउटा बारी हो, घरदेखि अलि पर चाहिँ जग्गामा अब चाहिँ बर्खे घाँसहरू भन्छ होइन, त्यो काटेर अनि लैजाने भनेर निस्किएको थियौँ। र चाहिँ त्यसरी चाहिँ अब
घरबाट निस्किँदा चाहिँ घाँस काट्नकै लागि जान्छु भनेर केही घाँस काट्ने कुनै उहरू भाँडोहरू लिएर?
घाँस काट्ने भनेर यत्रो बुन्दा बोकेर गएको कि यत्रो बुन्दा बोकेर सबै ठुलोबाट बोकेर
घाँस काट्ने अनि उहाँ के गर्नुभयो भने
हजुर
गएको पो त।
बस्ने चाहिँ उहाँ गोठमा बस्नुभयो, तर गोठबाट घरमा आउनुभयो।
हजुर
घरमा आइसकेपछि म कपडा पनि उतै गोठतिर गएर धुन्छु र चाहिँ अब घाँस काटेर सम्पत्तिलाई गोठमै लगेर जान्छु, अब फर्केर गोठै जान्छु भनेर जानु।
हजुर। ए, त्यति भनिसक्यो। अन्तिम कुराकानी चाहिँ त्यही हो परिवारसँग।
हजुर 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 हजुर। हरौडाको अन्तिम कुराकानी चाहिँ त्यति नै हो।
उतारी ससुरा।